नमस्कार, म धनबहादुर पुन।
मेरो नाम टेकबहादुर केसी।
नमस्कार, मेरो जन्मस्थान चाहिँ पूर्व रुकुम, फेरि बसाइ पश्चिम रुकुमबाट म दाङ, अहिले हाल घोराइ बस्छु।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
नमस्कार, मेरो नाम गोपाल कँवर।
मेरो नाम चाहिँ पवन कुमार बोहरा।
नमस्कार, मेरो नाम दत्त रिजाल।
तपाईँहरूले उहाँहरूसँग वान टु वान कुरा सुनिसक्नुभयो। यदि हजुरहरूले पूजा आजा व्रत बन्द केही रमाइलो कार्यक्रम छ भने उहाँहरूलाई खबर गर्नुहोला, उहाँहरू आएर रमाइलो गरिदिनुहुन्छ। अब हेरौँ उहाँहरूको सिङ्गारो नाच ल है त।
नमस्कार, म धनबहादुर पुन। पहिले रुकुम, अहिले हाल तुलसीपुर 6। म फर्निचर उद्योग व्यवसाय, रुकुमेली फर्निचर उद्योग, तुलसीपुर 7 पर्सेनी।
सर, मेरो नाम टेकबहादुर केसी, मेरो घर पूर्वी रुकुम सिस्ने गाउँपालिका। अहिले हाल मेरो बसाइ चाहिँ घोराई 15 रतनपुर विकासनगर टोल।
अहिले बिग्रियो हेर, रुकुमेली समाज भन्नुपर्ने
हाल चाहिँ यो हामीहरू आएको हुनाले हामी पूर्वी पश्चिमका हामी साथीभाइहरू अनि अग्र साथीहरू सबै भेटघाट भएर रमाइलो अनि गर्न आएको हौँ सर।
जहाँ भने रुकुमेली।
म अहिले हाल चाहिँ ती रतनपुर पढ्छु, गाई पाल्छु, भैँसी पाल्छु अनि उनको सेवा गरेर बसिरहेको छु सर।
ए ल, धन्यवाद।
हजुर।
नमस्कार, मेरो जन्मस्थान चाहिँ पूर्व रुकुम, फेरि बसाइ पश्चिम रुकुमबाट म दाङ, अहिले हाल घोराइ बस्छु, घोराइ 15। र मलाई के लाग्छ भने यो जिन्दगी के रहन्छ, जो रमाउँछ नि रमाउनु पर्छ, बाँचेसम्म नाच्नु पर्छ, हाँस्नु पर्छ।
सब जान्ने मान्छे हुन्छ।
हजारौँ सम्पत्ति पनि 10 तला बिल्डिङ मेरो छोडेर जानुपर्ने छ।
त्यतै केटा
त्यसैले रमाउनु पर्छ, बाँचेसम्म सबै खुसी हुनुपर्छ। सबभन्दा खुसी नै ठुलो भन्ने लाग्छ, त्यही नै लाग्छ सर मलाई।
ल, धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म खास गरी भन्नुपर्दा मेरो घर जन्मस्थल रुकुमको पिपल गाविस वार्ड नम्बर 7 मा पर्थ्यो जन्मिँदा। अहिले राजनीतिक खेल गर्दा हाम्रो जिल्ला नै टुक्रियो। अहिले मेरो पश्चिम रुकुम पर्छ, बाफीकोट गाउँपालिका वार्ड नम्बर 2 पिपल। र म पेसाले दाङको तुलसीपुर वार्ड नम्बर 5 मा आएर म पेसाले मेरो पिपल पोखरा होटल व्यवसाय मैले सञ्चालक गरिरहेको छु र गर्दैछु। अन्य साथीभाइहरू सबैले मलाई माया गरिरहनु भएको छ, मलाई साथ सपोर्ट गरिरहनु भएको छ। र अहिले आफ्नो यो रुचि पेसा र चञ्चल्य मनले गर्दा बच्चैदेखि गाउँघरमा पनि गाइन्थ्यो, खेलिन्थ्यो र पेसाले हाम्रो खास के छ भने चाहिँ हाम्रो रुकुमेली सिङ्गारु भाकामा हामी
होइन रोस्ट भने त रोस्ट छ भने ल्याइदिनु गर्दै
नानी त्यो बोरामा हालेको कि छिट्टामा हालेको ल्याउनु त।
पहिले गाउँतिर पनि गाउने नाच्ने भएको हिसाबले अहिले दाङमा पनि हामी रुकुमेली पछिल्लो चरणमा रुकुमेली हाम्रो गाउँघरको छरछिमेक रुकुम जिल्लाको समग्रमा सबै टिम साथीभाइहरू इष्टमित्र सबैले बसाइसराई गर्दै आउनु भएको र त्यो क्रम बढ्दो क्रममा भइरहेको कारणले हामीले सबै साथीभाइलाई समेटेर नाच्ने गाउने, हामी रुकुमेली भाषामा नाच्ने गाउने भएको कारणले गर्दा हामी अब सबैले माया साथ सपोर्ट दिनुभएको छ। सबैको बिहा बरु आजा पूजा हरेक ठाउँमा सबैको जमर्को हुन्छ र कतिपय साथीभाइले तपाईँहरूले युट्युबमा हेर्थ्यौँ, हरेक ठाउँमा मोबाइलमा हेर्थ्यौँ र प्रत्यक्ष हेर्न पाइयो भनेर पनि भन्नुहुन्छ र यसमा साथ सपोर्ट दिनुभएको छ। केही कलाले अगाडि, केही गलाले अगाडि, केही हाँसो मजाले अगाडि हौँला र केहीमा यसमा मिस्टेक होला, त्यो पनि स्वीकारिदिनु होला सबै समग्र साथीभाइले। र कहिलेकाहीँ यसो साथीभाइलाई इष्टमित्रलाई कुनै समस्या पर्छ भने यसो तुलसीपुर बस पार्कमा माछापुच्छ्रे गेटनिर पिपल पोखरा होटलमा आएर सम्झिनु होला। त्यसको कुनै दायाँ बायाँ यताउता जानु पर्यो भने पुग नपुग गाडीको सुविधा, मसँग त गाडी नहोला तर पनि साथीभाइ गाडीलाई अब हाम्रो राप्ती समितिहरू अन्य समितिहरू छन् तिनीहरूलाई भनेर त्यो सुख दुःख पऱ्यो साथीहरूलाई त्यो ठाउँमा पुर्याउने कर्तव्य साहुजीको हैसियत त्योसम्म सरसहयोग गर्न सकिन्छ।
तपाईँलाई हाल्नु कि म
र अरू त बाँकी कुरा हाँसो मजा नाचगान भन्ने कुरा हाम्रो एउटा गाउँले संस्कृति रुकुमेली भाकामा हामीले चलाइरहेका छौँ र यसमा सबैले साथ सपोर्ट दिनु। हाम्रो यो रुकुमेली संस्कृति, हाम्रो बनकेरी नाचो सिङ्गारो नाचो के छ भने चाहिँ अरू कसै डेङमा नाच्छन्, कसै हरेक कुरा हामीलाई गाउन पनि आउँछ, बजाउन आउँछ, आफ्नो ठाउँमा रह्यो। तर हाम्रो रुकुमेली नाचो भने चाहिँ 70-80 वर्षका बुढापाका पनि मजाले छमछमी नाच्ने भएको हाम्रोसँग छ। त्यो नचाउने क्षमता हामीसँग छ र त्यही कला हामीले अगाडि बढिरहेको छौँ र साथीभाइले सबैले सपोर्ट दिइरहनु भएको छ भन्ने कुरा यसमा म अपेक्षित छु।
त्यो छोट्यो भने अब।
धन्यवाद।
यस्तै पूजा आजा बिहे व्रतबन्ध यताउतामा तपाईँहरूलाई सम्झिनु पऱ्यो भने कन्ट्याक्ट नम्बर भन्नुहोस् त हजुरको।
कन्ट्याक्ट नम्बर मेरो 9849872564 plus point Tulsipur bus park Pipal Pokhara hotel खोज्दै आउनुहोला। र अर्को कुरा हामी यसमा के छ भने चाहिँ हाम्रो टिम गाउँले टिम, संस्कृति टिम सबै छ यसमा हो। तिनीहरू आएर तिनीलाई बोलाउँदा धेरै पैसा लिन्छ अथवा त्यसमा हामीलाई त्यो गुनासो, हाम्रो रमाइलो टिम हो, साथीभाइ सरसफाइ मात्रै हो, त्यो हाम्रो किनबेच त्यो हुँदैन, त्यो त्यसमा अथवा अन्यथा नलिनु होला।
हजुर ल धन्यवाद हजुरलाई।
नमस्कार, मेरो नाम गोपाल कँवर, पूर्वी रुकुम सिस्ने गाउँपालिका वडा नम्बर 7।
अहिलेको बसाइ?
अहिले हाल घोराई 15 दिप्सिका चोक। साथीभाइसित अब हाँसो रङ्ग गर्न आइएको छ।
हजुर
अब यस्तो हाँसो मजा यताउता त्यही हो, मेरो पेसा खासै केही पनि छैन।
हजुर ल ठिक, हजुर मेरो त पहल मगर हो।
अनि अब त्यतिको साथीभाइ त बस्ने यताउता चाहिँ गरिरहेछ, अब त्यही नै हो। अब योभन्दा बढी म के भनौँ र।
ल ठिक छ, धन्यवाद
सम्पूर्ण सहकर्मी मित्रहरूलाई मैले हृदयदेखि नमस्कार गर्न चाहन्छु।
हजुर।
यत्रो जनमानसमा धेरैजना साथीहरू आउनु भएको थियो, यसरी घुमाउने पनि धेरै हुनुहुन्थ्यो, मोबाइल भएका पनि धेरै हुनुहुन्थ्यो। सर्वप्रथम हरिओम डिजिटलको हाम्रो पहल सहकर्मी एउटा मिडियाकर्मी उहाँलाई हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र समग्रमा भन्नुपर्दाखेरि मेरो नाम चाहिँ पवन कुमार बोहरा, घर चाहिँ मेरो पश्चिम रुकुम बाँफीकोट गाउँपालिका वडा नम्बर 3 निपाने हो। र हाल चाहिँ म अब तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 त्रिशक्ति टोलमा बस्ने गर्दछु। र समग्रमा भन्नुपर्दाखेरि म धेरै ठुलो र धेरै लामो कुरा नगरिकन मैले के भन्न चाहेँ भने समग्र रूपमा यसलाई बचाउनुपर्छ, गर्नुपर्छ भनेर हाम्रो एकजना हाम्रो सम्धि अथवा भाइ हाम्रो जनक खड्का हुनुहुन्छ, उहाँको पहलबाट हामीले सबै सुरुवात गरेका हौँ। र त्यसो भए हुनाले गर्दाखेरि त्यसमा चाहिँ आफ्नो आफ्नो भूमिका हेर्दाखेरि हामी करिब 10-12 जनाको टिम छ। अब छिटै समयमा हामी इन्द्रेणीमा गएर राम्रो प्रस्तुतिकरण गर्ने र हजुरले जसरी चाहिँ तपाईँले जसरी प्रस्तुतिकरण गर्नुभएको छ यसमा केही त्यो पुग्ने नै छ। अझै पनि चाहिँ त्यहाँ गएर यो गाउँ टोल र छिमेक मात्र होइन, विश्वभरि नै हामी चाहिँ ऊ हुने तरिकाले हाम्रो क्षमता देखाउने कोसिस गर्नेछौँ। र त्यसको लागि हजुरले चाहिँ समग्र रूपमा जे जति गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आभारी छु। हस्, धन्यवाद, नमस्कार।
हजुर कन्ट्याक्ट नम्बर भन्नु।
मेरो कन्ट्याक्ट नम्बर 9868632576।
ल धन्यवाद। हजुरहरूलाई आवश्यकता पऱ्यो भने यस सिधै उहाँलाई कन्ट्याक्ट गरेर खबर गर्नुहोला, उहाँहरू आएर रमाइलो गरिदिनुहुन्छ।
एकदम thank you.
नमस्कार, मेरो नाम दत्त रिजाल। मेरो जन्मभूमि बाँफीकोट 5 काँडा। अहिले म भन्नाले यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाउँमा मेरो भन्नाले बसोबास भएको छ। म पनि बसाइसरी गरी माथि रुकुमबाट आएको मान्छे हो। अब हाम्रो रुकुमेली समाज यो भाइरल नाच, यसमा म अहिले साथीभाइसँग हल्का आबद्ध छु र जहाँ नाच गान पूजा आजा मेला खेला कहीँ पनि भन्नाले मेरो सहमति छ, उहाँहरूसँग भन्नाले एकदम ऊ छ र त्यसको लागि म एकदमै खुसी पनि छु। र म लामो कुरा नगरिकन मेरो प्यारो भाइ, तपाईँ आफ्नो मेरो इष्ट होइन, तपाईँको भन्नाले आफ्नो डिजिटल, तपाईँ आफ्नो डिजिटल फोटो स्टुडियो हामीलाई थाहा छ, हामी जहिले पनि हजुरको साथमा छौँ। हामी यस्तै गाउने नाच्ने रमाउने, हामीले आफ्नो धर्म सङ्गीतलाई नभुल्ने, यो कुरालाई हामीले प्रतिबद्धता जनाउन चाहन्छौँ र तपाईँको पनि जय होस्, हाम्रो पनि जय होस्।
ल धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल तपाईँहरूले उहाँहरूसँग वान टु वान कुरा सुनिसक्नुभयो।
यो मात्र फेरि अब सासारी सासा छुट्टी हुने भयो क्या, सासा।
यदि हजुरहरूले पूजा आजा व्रत बन्द केही रमाइलो कार्यक्रम छ भने उहाँहरूलाई खबर गर्नुहोला, उहाँहरू आएर रमाइलो गरिदिनुहुन्छ। फिक्स प्राइस केही छैन, आफ्नो खुसीले जति दिँदा पनि खासै फरक पर्दैन, उहाँहरूले यति भनेर भन्नुहुन्न। अब हेरौँ उहाँहरूको सिङ्गारो नाच। ल है त।
पहिला प्रथमैको सुमेर परे चौका तले पहिला प्रथमैको।
ताम्या गरियो नयाँको चौका तली रामोले
कोइले खान्छ खैनी,
कोइले खान्छ खैनी,
भेट भन्नु मौकाले हुन्छ
नाच दिदी बहिनी, भेट भन्नु मौकाले हुन्छ नाच दिदी बहिनी।
रमाइलाग्दो मङ्सिर महिना ब्याबरु भेट हुने।
टिकटकमा नाचेको हेरी हेरी बोलाल्यो।
भेट पनि होइ जाने रहेछ बैरागी परेको, भेट पनि होइ जाने रहेछ बैरागी परेको।
हो कि
हामीलाई हेर है।
हामीलाई हेर है।
बारेमा हजारे फुल लाउँदा लाउँदै के तु, लाउँदा लाउँदै के तु, रुकुमका बैरागी सबै दाङ जिल्लामा भेट, रुकुमका बैरागी सबै दाङ जिल्लामा भेट।
हे जता गए पनि मैना जता गए पनि संस्कृति बिर्सने होइन जता गए पनि।
ल एकदम।
चितलाइको छाला
सुकी आइना दुखी रुन्या यो
बैरागी जाला, सुकी आइना दुखी रुन्या यो बैरागी जाला।
तपाईँकै भाइबाट सिकेर
खाँदा खाँदा मन
हामीलाई हेरेन।
तमाखा वैरागी दाङ जिल्ला वैलाउन लाग्या रुकुमका बैरागी, दाङ जिल्ला वैलाउन लाग्या रुकुमका बैरागी।
अर्को नचाहिदिनु थाकिन्छ।
छोरीको विवाहमा हामी एक दिन भेटौँ है। भाइ म पछि कल गर्छु है त।
लटक जिउरी खटक जान्छ कहिल्यै त्यस्तै हुन्छ।
हाम्रो जनक खड्का भाइ पनि एकदम भेट हुनुभयो। उहाँ कस्तो हुनुहुन्छ भन्ने लाग्दछ। आज प्रत्यक्ष उहाँलाई भेट गर्न आएँ।
कान्छे भएन लै लै, कान्छे भएन लै लै, सुन पुरानो रङ्ग बुरो हुने भएन कहिल्यै, सुन पुरानो रङ्ग बुरो हुने भएन कहिल्यै।
अहिले भिडियो पुरा बनाइरहेको छ। हाम्रो पूर्व रुकुम या होस् पश्चिम रुकुम, उहाँको प्रत्यक्ष प्रसारण दिने हाम्रो आदरणीय फजु पहल सिंह हजुर,
सिंह
पहल सिंह बुढामगर, पहल सिंह बुढामगर बार्खुनी। हजुर, बाटो हो। साह्रै खुसी लाग्नुभयो तपाईँलाई उहाँको केही टिकट मैले आफ्नो सहयोग गर्छु है।
मार्यो खेउती
माझे मारो खेउते
रातभरि अर्कैका काकी अहिले मेरा
मेरा छेउते रातभरि अर्कैका काकी अहिले मेरा छेउते।
हजुर सबै अगाडि लगाउँदैन, अगाडि लगाउँदैन, सबैलाई हुन्छ त अगाडि उहाँहरूलाई यहाँ छोडिदिउँ, हामी अगाडि जान्छौँ। त्यो फजुलाई हामी कैद गर्ने है। हुन्छ मामा, यो अगाडि जाउँ त, यो सबै लगेर
हजुर,
हिजो हुनुहुन्थ्यो बिहान आउनुभयो।
हिजो साँझ।
काट्ने साजो काठी एउटा कामेट भयो बेरोनिया।
लागे सुनपानी चौख्या तले जम्क्या बाटो भइगयो उन पानी।
बेहुला नाच्दैन।